अब इन्डिभिजुअल सब्जेक्टको कुरा गरौँ होइन, जस्तो एकाउन्टको बारेमा कुरा गरौँ न। एकाउन्टमा पास हुन अथवा तपाईँले भन्नुभयो नि 1 महिनामा ए प्लसको सेरोफेरो, यसलाई चाहिँ एकाउन्टलाई एकदम क्लियर बनाऊँ त।
अब यस्तो हुन्छ, यो एकाउन्ट भन्ने सब्जेक्ट अब सुरुबाट जो इलेभेनबाट जो सरहरूले बाघ भन्ने हुन्छ कि यसलाई चाहिँ सोही आ गर्ने, धेरै फेल हुन्छ एकाउन्टमा भन्ने, धेरै फेल हुन्छ एकाउन्टमा भन्ने चाहिँ सुरुको भान हुन्छ।
ए अँ
अनि गएर सँगसँगै चाहिँ दाइ दिदीहरूले पनि ट्युसन के को पढ्छ भन्दा एकाउन्टको ट्युसन पढ्न जान छ।
अँ अँ
अब एउटा हाम्रो कल्चर नै के बस्छ भन्दा म्यानेजमेन्टको लागि एकाउन्टको ट्युसन भन्ने कुरा पढ्नै पर्छ।
अँ अँ
अब आफूले पढे पनि हुन्छ, आफूले अब कसरी पढ्ने त भन्ने कुरा मेन समस्या। अब विद्यार्थीले चाहिँ के गर्नुपर्छ त भन्दा मान्छेले सेयर त्यो एकाउन्टमा एउटा सेयर भन्ने च्याप्टर छ, त्यो भनेको चाहिँ लगभग हामीलाई पढ्नको लागि चाहिँ 20 देखि 25 दिन लाग्छ।
ए एउटा च्याप्टर पोर्सन हो।
एउटा भनौँ त्यो सेयरको पार्ट पोर्सन भ्याउनको लागि चाहिँ 20 देखि 25 दिन लाग्छ राम्ररी पढे पार।
अँ अँ अँ
अब त्यो 20 देखि 25 दिनसम्म उसले चाहिँ लड्ने कति मार्क्समा त 10 देखि 15 मार्क्समा।
ए
तर विद्यार्थीलाई के थाहा छैन भन्दा पछिल्लो जुन 3वटा लङ क्वेसन हुन्छ 8 8 8 मार्क्स गरेर 24, त्यो भनेको एकदम फिक्स क्वेसनहरू छ कि एउटा क्यास फ्लो स्टेटमेन्ट आउँछ 8 मार्क्स, एउटा कस्ट सिट र टेन्डर सिट 8 मार्क्स आउँछ, अर्को आउँछ हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट र फाइनेन्सियल पोजिसन गरेर 8 मार्क्स, त्यो भनेको 24 मार्क्स हो। त्यसमा चाहिँ विद्यार्थीले हल्का फर्मेट बेस, मैले भनिसकेँ तपाईँलाई सुरुमै, फर्मेट बेस जान्ने बित्तिकै चाहिँ उसलाई चाहिँ 24 मार्क्समा 23 इजिली आउँछ कि है। त्यसमा चाहिँ नम्बर काटिने भन्ने कुरा हुँदैन, तर उसले चाहिँ प्र्याक्टिस गर्नु पर्यो।
अँ
जस्तै आज म अब कोही ट्युसन पढिरहेको छ विद्यार्थीले, अनि ट्युसन पढेको चाहिँ सरले व्हाइट बोर्डमा गरिदिनु भयो, त्यहीँ सार्यो, अनि अर्को दिन सरले जानुभएको छ त्यहीँ व्हाइट बोर्डमा गरेको त्यहीँ सारेको छ, त्यसको चाहिँ मार्क्स आउँदैन। तर चाहिँ सरले गरिदिएको कुराहरू कसरी आयो त, कसरी कहाँ गयो त, त्यो फर्मेटमा खोज्दै हेऱ्यो भने चाहिँ धेरै पढ्नै पर्दैन। मलाई लाग्छ तिनवटा च्याप्टरको तपाईँले पाँच पाँचवटा हिसाब मात्र गरे पर चाहिँ 23 मार्क्स इजिली आउँछ। बाँकी त्यो आफूले बुझेर गर्नु पर्यो, त्यो सरले गरेको त्यो सारेर गरेको नै कि आफूले चाहिँ पनि सेल्फ स्टडी गरेर कसरी खोजेर हुन्छ, त्यसरी चाहिँ हाम्रो 24 मार्क्स त्यसबाट आउँछ।
अँ अँ
अनि गएर त्यहीँ जुन मैले भने मल्टी स्टेप र फाइनेन्सियल पोजिसन भनेर, त्यससँग रिलेटेड फेरि अर्को 10 मार्क्स हुन्छ। 24 र 10 भनेको चाहिँ 34 मार्क्स भइ आइहाल्यो।
34 भयो। अँ अँ
अनि गएर एकदम इजिली है, जुन त्यो मैले एकदम इजीको च्याप्टर छन् दुईवटा 3 3 मार्क्सका, एउटा लिफो फिफो भन्ने हुन्छ, एउटा चाहिँ कस्ट रिकन्सिलेसन, त्यसबाट चाहिँ तपाईँको 6 मार्क्स।
अँ
त्यो पनि एकदम इजिली विद्यार्थीले चाह्यो भने 2 घन्टामा है, 2 घन्टामा चाहिँ उसले आफूले सिक्न सक्छ, आफूले गर्न सक्छ।
ए अँ
यदि मैले भनिसकेँ पढ्ने हो भन्ने भावना छ भने चाहिँ यसरी चाहिँ एकाउन्टमा 45 देखि 50 मार्क्स ल्याउनको लागि हामीले 15 देखि 17 दिन छुट्याइदिएपछि ल्याउन सकिन्छ है।
हो हो ए ए अँ
दिनको 1.5-1.5 घन्टाको टाइम छुट्याएर 17 दिनसम्म पढ्ने भने चाहिँ 45 मार्क्स आयो। अनि गएर त्यसपछि हाम्रो हुन्छ सेयरको पोर्सन, मैले भनिसकेँ एकदम फिक्स टाइपको मात्र पढ्नुहोस्, त्यसमा चाहिँ धेरै भेरिएसन छ, त भेरिएसनलाई नभएर तपाईँको 10मा 6 ल्याउने तरिकाले मात्र पढ्नुहोस्, किनकि त्यो सेयरमा मात्र तपाईँले चाहिँ प्रेसर दिँदा अरू प्र्याक्टिस गर्न नपाउनु होला है।
पहिला फिक्सवाला पढ्ने
पहिला फिक्सवाला पढ्नुहोस्, अनि गएर बल्ल लास्टमा चाहिँ सेयरवालालाई पढ्नुहोस्, जसमा चाहिँ तपाईँले चाहिँ 10मा अथवा 15मा 10 ल्याउन सक्नुभयो, 10मा 6 ल्याउन सक्नुभयो भने चाहिँ अब तपाईँको चाहिँ 60 प्लस जान्छ। अनि कलेजले दिने चाहिँ 20 मार्क्स गरेर चाहिँ तपाईँको चाहिँ 80 नम्बर जति चाहिँ एकाउन्टमा नम्बर ल्याउन सकिन्छ।
100मा 80 आयो जस्तो भइहाल्यो।
100मा 80 आउँछ नै। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो त भन्दा पहिला मैले पढ्ने हो, मैले पढ्ने कसरी त भन्दा चाहिँ पहिला एकाउन्टको लागि चाहिँ फिक्स, जस्तै मैले भनिसकेँ तपाईँलाई 3वटा च्याप्टर भनेको चाहिँ मेन इम्पोर्टेन्ट तरिकाले पढ्नुहोस्, cash flow statement, cost sheet र अनि मल्टी स्टेप भन्ने छ फाइनेन्सियल पोजिसन। त्यसलाई चाहिँ तपाईँले फिक्स 8 मार्क्स हो, 8 × 3 भनेको 24 मार्क्स हो है। त्यसलाई तपाईँले फिक्स गर्न सक्नुभयो भने बाँकी रहेकोबाट तपाईँको चाहिँ मल्टी स्टेप रिलेटेड भनेको एउटा वर्कसिट हुन्छ, एउटा चाहिँ फाइनल एकाउन्ट भन्ने हुन्छ, जुन चाहिँ 5 5 मार्क्समा आउँछ क्वेसन नम्बर 14 र 15मा। त्यसरी चाहिँ तपाईँले फेरि प्लस 10 गर्न सक्नुभयो 34। अनि मैले भनिसकेँ दुईवटा इजी, एकदम इजीका सब्जेक्ट सरी च्याप्टरहरू छन्, त्यो च्याप्टरहरूबाट चाहिँ हामीले लगभग 6 मार्क्स भनेको चाहिँ 50को हाराहारी चाहिँ हामीले त्यहाँबाट ल्याउँछ। त्यसरी चाहिँ पढ्नुपर्ने हुन्छ एकाउन्ट सब्जेक्टको लागि।
ओके।